ओइटेन नेचुरल सोर्स वेल्स वाटर है, दामी छ पानी नि। खाना हेर्नु, खाना बवाल छ खाना। यो हरत कटेर पहिलो पम्प, दोस्रो यो बन्द भएको पम्पमा होटल छ है। यहाँ चाहिँ यस्तो खाना पाउँछ, खाना बवाल छ। अब झ्याप्प खानुपर्छ। यो म अहिले अलासाबाट हरत, हरतबाट अब रियाद जाँदै हो। ल है त, म भात खान्छु अहिले। सबैजना म भात खान्छु है। दामी छ है chicken fry. Leg piece, leg piece, leg piece.
A few moments later.
अहिले होइन यो के मार्केट है, केटीको मार्केटमा आहा। यतापट्टि हाम्रो दिपेश भाइ छ। दिपेश भाइ के भन्ने हो केटीको मार्केट? त्यो कपडा किन्ने, त्यो कपडा के भन्ने?
ए भन्ने यो त कपडा लाउँदैन हौ दाइ, बुढीले यार, भाउजूले लाउँदैन क्या यो लुगाहरू।
केटीको कपडा किन्ने कि भनेको नकिन्ने रे। ल अब कहाँ जाने होला?
राम्रो राम्रो सामानहरू आएको हुन्छ है घरिघरि त, सस्तो पर्छ।
जी स्मार्टमा किन्ने र मेरो दाम छैन क्या,
अँ जी मार्ट तपाईँहरू हेर्नु त होइन, हेर्दा त के हुन्छ र,
मेरो दाम छैन, हेरेपछि किन्न मन लाग्छ होइन। अहिले दिपेश भाइको चाहिँ दाम निकाल्नु लाग्यो है यो ब्याङ्क एटिएममा। अब ट्याक्क लगाएर दिपेश भाइले दाम निकाल्छ। वा भर्खरै निकालेको त्यत्रो अनि पैसा अनि क्या के गर्नु, जिमार्टमा फाल्नु त नि।
त्यही त घुम्ने यसो
ल ओए चाबीले है, लक लगायो लगायो ल ल
किन्ने हो। मैले पनि उयो चिङ्ने रुमको चाबी लागेको
तालै भएन नि। अब जिमार्ट घुम्ने रे होइन। जिमार्ट चाहिँ म अहिलेसम्म कहिले पनि गएको छैन। दिपेश भाइले पैसा निकाले ड्याप्प लाएर गैँडा गैँडा नेपालको चाहिँ यहाँको गैँडा होइन, यहाँको के भन्छ नेपालको गैँडा यहाँको छैन। ल के हो पैसा धेरै भयो कि हो?
अँ हौ दाइ यार, गोजी च्यातिन आँट्यो यार, पैसा धेरै।
पैसा धेरै भएर गोजी हाती नाच्यो यसको। अब चाहिँ जिमार्ट यहाँबाट त्यहाँ नजिकै छ है।
आइब आना जी मार
आयो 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 आइपुग्यो जिमार्ट आइपुग्यो। चाप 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 बेलुन बेलुन आ आ छिटो छिटो। ल
छैन रहेछ, लगेछ त्यो।
केटीको ए त्यो
अँ यस्तै यस्तै जुत्ता सेतोबाट छ क्या, किरणलाई लग्न भनेको एउटा।
होइन पेन्टी भने होइन
अँ
माथि माथि के छ माथि
माथि छ, माथि लुगाहरू छ माथि यसो। टक्क ल हेर्नु त, अब घर जाँदाखेरि ब्यागहरू हेर्नु
कपडै कपडा छ होइन, झोलैभरि कपडा छ।
भिडियो फेरि माथि यसरी छोरी
हाय हाय यो बजार घुम्ने काम साह्रै गाह्रो, खुट्टा दुख्यो, टाउको दुख्यो, निन्द्रा लाग्छ, हत्तेरी। यहाँ भनेको चिज केही पनि पाउँदैन, कसैले सित्तैमा दिँदैन,
मान्छे सित्तैमा खोज्दै हिँड्नु नि तपाईँ त, अझ जहाँ पनि सित्तैमा सित्तैमा जहिले
कसैले सित्तैमा दिँदैन। दिपेश भाइ के खोजेको कुनै अहिलेसम्म केही भेटेकै छैन।
सित्तैमा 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 भन्छ, अझै पनि सित्तैमा, अझै पनि सित्तैमा, सित्तैमा केही पाउँदैन।
पे
आएका त
कार एयर फ्रेसनर होइन, पर्फ्युम झ्याप्प हान्यो।
अफ
अहिले अनबक्सिङ म गाडीमा गएर गर्छु है। अब अझै एउटा टावल किन्नु बाँकी छ। बजार घुम्नु मजा त आउँछ तर खुट्टा दुख्ने के। कता कता हो?
उता
यता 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 ताल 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 सधैँ आइ आइ।
रुको जरा।
यता त छोरी मान्छे मार्केट हो,
हाम्रो सपिङ बढ्दै गयो, फेरि यहाँ अर्को टावल पनि आयो है।
छोरी मान्छे मार्केट हो क्या यहाँ बनाउनु।
जाउँ न त, कहाँ हो कहाँ बाटो होइन। चामल पनि किन्यो दिपेशले बोक्यो यो चामल।
कहाँ त भारी छ नि यार, कहाँ एक्लै गाह्रो त हुन्छ दियो भने।
गाह्रो भएछ।
दुःख नमान है, अहिले उहाँ गएर तुरुरु मुत्नुपर्छ।
ल दुकानमा कति सजिलो।
बड़ा हरामी हो बेटा।
बजार घुम्यो, चामल किन्यो, आइयामै हत्तेरिका क्या हो यस्तो खाउँ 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 खाउँ, कहिले पनि निको नआउने खाउँ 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 खाउँ। अब यहाँ चामल हाल्छ यो चामल होइन, चामल यहाँ सागसब्जी के के होइन किन्यो। अब एसी के अरे सेन्ट अनबक्सिङ गर्नु भेनिलाको होइन, कार एयर फ्रेसनर अनबक्सिङ हुँदैछ आज होइन। अब ट्याक्क लगाएर यसलाई यहाँनिर खोल्नु पर्छ है, यो बाहिर खोल। के के बास्ना आएको छ यार। अब यो छ, यो चाहिँ क्लिप, च्याप्पा क्लिपमा हाल्ने हो होइन। अनि कहाँनिर चाहिँ हाल्ने भने क्लिप
यसरी सिधा छिराउनु नि यहाँ दुलोमा, यो त्यहाँ मिलाएर
यो त इजिली बस्यो त यार,
इजिली त बस्छ त,
अनि निक्लिनु इजिली निक्लिन्छ नि त
निक्लिँदैन। चिम्टी चिम्टी सुरुमा चेप्नु त्यहाँ, अनि त्यहाँ छिराउनु कताबाट राख्ने हो भनेर, यता राख्ने कि यो एसीमा राख्ने कि साइडकोमा राख्ने कि यहाँनिर राख्ने कि स्टिङ छेउमा कता राख्ने, लु राख्नुहोस्।
होइन। पहिले
अनि आज हाम्रो अलिअलि अलिअलि सपिङ भयो। दाइले यसो 10 रुपियाँको तावल किन्नुभयो, अनि प्लस 5 रुपियाँको सब्जी हाल्ने किन्नुभयो, सब्जीमा हाल्ने। यो चाहिँ मेरो चस्मा हो।
यसरी
मैले चाहिँ विशेष गरी 5 रुपियाँको ब्रस र प्लस 10 रुपियाँको चस्मा किनेँ फेरि आज न्यू
बस्यो।
बस्यो।
अब यहाँ हाल्छ ढक्क, अब अन हुन्छ सेन्ट।
आयो
आएको नि, हल्का धेरै नआउनु, हल्का आउँदैछ। आहा
अलिक त्यसलाई खोल्नु नि मजाले।
खोल्यो, फुल खोल्यो। अब हाम्रो गाडीमा नि महँगा बास्ना आउँछ नि होइन र। अब यो फोहोर चाहिँ जता पायो त्यता फाल्यो भने 200 रुपियाँ भने सुटुक्क फाल्छु, कसैले नदेख्ने गरी है। ल कसैले देख्यो कसैले देखेन,
देखेन देखेन, पुलिस थाना यही छ, पुलिस थानाले पनि देखेन खासैले।
आफू त बिरामी हो, अरू केटाहरू चिजो खान्छ, अब ख्याउ ख्याउ दबाई खानुपर्छ।
यत्तिकै क्यामेरा पल्टाउनु मिल्छ नि होइन? मिल्दैन, रोकेर मात्र हो।
स्टप गरेर आउँछु।
ल आजको हाम्रो बजारको यात्रा पनि यहीँसम्म सकियो।
समाप्त समाप्त।
सामानहरू किन्यौँ यहाँ थोरै थोरै। मैले किनेँ 15 रुपियाँको मैले सपिङ गरेँ आज विशेष गरी। र हाम्रो दाइले 12 10 22 प्लस 5 27 रुपियाँको सपिङ गर्नुभएको छ।
सेने उयो सेने सुन्न आउँदैन त के हो यार।
अब खोइ कस्तो खाले किन्नुभयो मलाई के थाहा त दाइ यार, तपाईँले यार सेन्ट दाइले आउने किनेको लास्टमा विशेष गरी नआउने पऱ्यो जस्तो छ। त्यसलाई त्यो अन अफ छ त्यहाँ, कसरी खोल्नुपर्छ र त्यहाँ। अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको। अब म यहाँ गाडीमा बसिसकेँ, अब सिट बेल्ट लाउनु बाँकी छ विशेष गरेर। र यो मैले चाहिँ किनेको यो 60 रियलको घडी कस्तो लाग्यो हजुरहरूलाई, मन परेको परेन? 60 रियलको ठिकै छ। यो 10 रुपियाँको क्याप, यो 10 रुपियाँको चस्मा, यो 25 रुपियाँको टी सर्ट, यो 10 रुपियाँको ब्याग, 20 रुपियाँको ब्याग।
ए
दाइले किनेको विशेष यो गाडीमा लाउने स्प्रेको मेन गन्ध नआएको अवस्था यहाँ हामीलाई बिजोग बनाए जस्तो छ।
यो भित्र घुमाउनु पर्छ नि आइडिया आउँछ।
दाइ यहाँ धुर भएको अवस्था, यहाँ हामी भित्रको नखोलिकन
ल ल यो हो नि त पारा,
हामीले भित्रको खोलेको रहेनछौँ विशेष गरेर। अनि किन हामी गन्ध आएन गन्ध आएन भन्छ यस्तो।
यस्तो यस्तो रहेछ क्या खास होइन। खास यो ढक्कन यस्तो रहेछ होइन, अब यसरी रहेछ। अनि हामीले किन आएन खुलेन भन्छु कि, तर यो यस्तरी खोलेपछि बल्ल चाहिँ
अब चाहिँ अब चाहिँ बल्ल हुने भयो।
अब चाहिँ हुन्छ है।
अब बल्ल यसको सूत्र जान्यौँ हामीले। अब केही होला जस्तो छ। अब गाडीमा कतिको गन्ध आउँछ अब हेर्दै जाउँ हामी बिस्तारै। आजको हाम्रो भिजिट सकिएको अवस्था, खर्चको यात्रा थियो। दाई विशेष गरेर हरतदेखि आउनुभएको, म कम्पनीबाट दाईले फोन गरेर म आएँ। विशेष गरेर अब केही नभए नि यसो अब कति काम गर्नु, काममा ह्याङ भएर पनि विशेष गरेर बजार कस्तो हुन्छ घुमेर आउँ भनेर आएको फेरि। ल अब हामी चाहिँ यहाँ पार्किङबाट निक्लेको अवस्था, विशेष गरी
उज्यालो रहेछ त, चस्मा लगाएर म अझै देखाएको छु।
पार्किङबाट निक्लेको हामी अवस्था। अब यहाँ अगाडि बाटो हेर्नुहोस्, पार्किङ यो हेर्नुहोस् सबैजना हाम्रो विशेष गरी यता क्रिकेट खेल्दैछ पाकिस्तानी। प्लस बाटो यही हामी रुम जाने बाटो चाहिँ, प्लस अहिले हामी पार्किङमै छौँ।
दिवेश, यो चस्माले त यार मान्छे चिन्दैन त यार,
यो पार्किङ चाहिँ ठुलो छ हजुर, मान्छे चिन्दैन नि दाइ, तपाईँलाई चाहिँ चिन्दैन, रवि हो भन्छ। यस्तो महँगो चस्मा यार, नेपाली 300को चस्मा लगाएर दाइ यार, 10 रियलको चस्मा।
मान्छे चिन्दैन
विशेष गरेर अहिले हामी फर्किँदै हो।
ल, मान्छे नचिन्छ।
अब मेरो पालो, मेरै चस्मा दाइलाई मन परेन अरे, मैले किनेको चस्मा विशेष गरेर। ठिकै छ नि त, अब आफ्नो चोइस हुन्छ दाइलाई, अब कस्तो मन पर्छ।
मलाई मन परेको चस्मा दिपेशले दिएन है मलाई।
अब मेरोमा एउटै मात्र छ त्यो मन परेको चस्मा, मैले कसरी दिनु त दाइलाई, गाह्रो छ नि त एकदम। दुइटा आयो भने म त दिन्छु, अवश्य दिन्छु। मैले भोलि मैले बाचा गरिसकेको छु क्या दाइलाई दिन्छु भनेर। यताबाट जाउँ न, किन घुराएको,
यताबाट हान्यो,
किन यताबाट एउटै त हो नि बाटो।
एउटै हो, इसारा बढी छ नि त्यहाँ।
कहाँ इसारा निक्लिँदैन, निक्लिँदैन
उयो इसारा के हो त?
त्यहाँ, निक्लिँदैन त, तपाईँलाई निक्लिँदैन, सिधा पल्लो ठुलो त इसारा निक्लिन्छ, त्यता जाँदै जाँदैन बाटो, यही त बाटो निक्लिन्छ नि, यो दोबारको बाटो उता दोबारबाट
ऊ त्यो इसारा होइन? ए त्यहाँबाट उता।
यही यो बाटो हामी जाने रुम। विशेष गरेर यस्तै छ भ्लग। अब आजको भनौँ न आजको रमाइलो पल थियो, दाइ गएर आउनुभयो। विशेष गरी के छ लु हरतको के के हो विशेष त दाइ खास गरी सेल्सम्यान अलासा गएर आउनुभएको।
विशेष भन्दाखेरि एउटा बुफिया छ नि, त्यो बुफियामा के टेलर जलेको रहेछ यार।
बुफियामा टेलर कहाँको बुफिया?
जलेको रहेछ।
त्यो हरतको यतापट्टि चेक पोइन्टभन्दा यता हो र?
हरतबाट उता होइन, अलासा पुलबाट यता आउँदाखेरि दोस्रो बुफियामा होला, दोस्रो बुफियामा टाइल लिएर आएको टेलर रहेछ।
ए त्यो सिधै
भर्खरै रहेछ, तातो तातो धुवाँ आइरहेछ, पुरा पानी हानिरहेछ केटाहरूले। गाह्रो छ, गाह्रो छ।
गाह्रो छ एकदम एकदम यहाँ गाडी कुदाउनु एकदम, विशेष गरेर
यहाँको गाडी अलिकति के हुन्छ, छ्यास हुन्छ, आगो लागिहाल्छ।
मेन त्यस्तो हो यहाँको एकदम भनौँ न।
डिजेल प्योर हुन्छ नि त, प्योर डिजेल हुन्छ, आगो लाग्छ। कहाँ पेट्रोलमा त छुनु बित्तिकै लागिहाल्छ।
नेपालको जस्तो इन्डियाको जस्तो कहाँ हुन्छ र हौ, यो यहाँ विदेश हो नि त यार, विदेश भनेको विदेश, त्यसै पनि केएसए साउदी अरब। विशेष गरेर अब हामी जाने बाटो चाहिँ यही हो, हेर्दै हेर्नुहोस् सर।
पछाडि क्यामेराले ठ्याक्क आउँछ नि।
यही हो ट्याक्कै 3000को इसारा भन्छ यसलाई, रातोभन्दा अलिकति क्रस गऱ्यो भने 3000को इसारा झ्याम्मै हानिदिन्छ नेपाली 1 लाख। यति माया लाग्छ त्यतिखेर, 2 महिनाको सेलेरी चट।
च्याम्मा, यो बाटो थियो, यो बाटो आउने।
यही त बाटो, यही त्यो अघि आउने बाटो चाहिँ यही हो, हामी आउने बाटो यही ठ्याक्कै यहीँ नै निक्लिन्थ्यो।
Oh my god, oh my god, मलाई थाहा थिएन नि त।
दाइ अब बिर्सिनु भयो विशेष गरेर यही हो इसारा
ओ my God,
3000को झ्याम्मा हान्ने।
ऊ क्लिक क्लिक गरिरहेको छ त्यो त, बिग्रिआयो त्यो अगाडिको इसारा, त्यति हान्ने हो है, कन्टिन्यू हानिरहेको ऊ त्यो अगाडिको इसारा रे, ऊ कन्टिन्यू हानिरहेको
कहाँ साइकलवाला छ नि त त्यहाँ, यतापट्टि साइकलवाला छेउमा पुगेछ नि त।
कहाँ अनि कन्टिन्यू हानिरहेको छ जुन गाडी आउँछ। छिरो छिरो
छिर्यौँ हामी अहिले चाहिँ इसारा कटेको अवस्था, विशेष गरेर
3000बाट छिर्यो।
3000को मुकल्पबाट हामी अहिले बच्यौँ। अब यहाँ बाटोमा होला 300को क्यामेरा देखिँदैन, सानो सानो राखेको हुन्छ विशेष गरेर। अरू अब केही छैन त्यस्तो। अब हाम्रो पनि छुट्टी जाने आउँदैछ विशेष गरेर
7वटा महिना अझै कुर्नुपर्छ छुट्टी जानलाई।
6-7वटा सकियो, अब 6वटा। अब यो जुनदेखि अब डिसेम्बरसम्म, जनवरी पहिलो हप्ता त हामी घर पुगिसकेको हुन्छौँ होला विशेष त।
जनवरीमा पठाउँदैन क्या होला, फेब्रुअरीतिर जनवरीतिर अझै सिजनै लागिरहेको हुन्छ जस्तो लाग्यो मलाई।
किन कस्तो राजकुमार दाले पठाएन?
हो र?
राजकुमार दाइ रामदाहरू छन् गएको होइन, जनाएर पठाउँछ क्या।
ए जनाउनु हो?
अब त राजकुमार दाइहरू जाँदैन नि त, अब त घर जानु भनेको तपाईँ म अनि अर्को को चाहिँ हुन्छ एकजना विशेष गरेर।
अँ जान्न। अँ अँ
अब ड्राइभरहरू त प्रायः अरू सबै हुन्छ, छुट्टी गएर विजेन्द्र बस्छ, कार्तिक बस्छ, सद्दम जाँदैन, अरू अरू तिनीहरू त कहाँ जान्छ, तिनीहरू गयो भने त पैसा कसले कमाउँछ?
अँ हुन्छ हुन्छ। ए सब बस्छ। अँ अँ
हामी घर गएपछि अरूले पैसा कमाउँछ विशेष गरेर।
खोकी लाग्यो, खोकी लाग्यो।
ठिकै छ, केही छैन। कता थियो हिजो राति आउँदा?
राउन्ड बोर्ड भन्दा उता
राउन्ड बोर्डकै छेउछाउमा राखेको हुन्छ। विशेष गरेर यो अपार्टमेन्ट चाहिँ यो के गर्दा यो खास गरी हस्पिटल होइन?
ए बन्द गरेको। अँ टिचिङ हस्पिटल
विशेष गरेर यो हस्पिटल हो बन्दै गरेको, टिचिङ हस्पिटल। यो डिआर सुलेमन हबिब भन्ने यो हस्पिटलको नाम हो। विशेष गरेर अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। खासै भनौँ न मधुरो भइसकेको छ अहिलेको होइन यो हुडिङ बोर्ड खासै देखिँदैन होला, माफ पाऊँ त्यसको लागि। विशेष गरेर यहाँ
डाक्टर सुलेमान हो।
ओ यार दामी गन्ध यार दाइको यो सेन्ट यार दामी। ओ हबिबी come to Saudi
यो हो नि त पारा, यो हो नि त पारा। किन सेना आएन भन्छु होइन। अब चाहिँ हाम्रो गाडी air fresh हुन्छ।
College of Science and Humanities students यही हो बन्दै गरेको डिआर सुलेमान हबिब हस्पिटल। विशेष गरेर यो 19 तलाको रहेको छ।
19 तलाको,
विशेष गरेर यो दोब्बार हो,
19 तलाको है
यसलाई चाहिँ हाम्रोतिर भन्छ राउन्ड बोर्ड भन्छ, यहाँ चाहिँ अरबीमा चाहिँ दोब्बार भन्ने रहेछ।
दोब्बार रे।
र दोब्बा भनेको चाहिँ फेरि मोटो मान्छे। ओ पागलहरूले यसरी गाडी कुदाउँछ यहाँको पागलहरूले, लु यसरी। अनि गल्ती भयो भने गल्ती भए ऐ पियारी हाल्देऊ थुनामा हुन्छ। फेरि यो साउदीमा गाह्रो छ एकदम हजुर, गाह्रो छ, के गर्नु। साउदीमा पहिले जस्तो ड्राइभरमा कमाइ छ कमाइ छ भन्छ, कमाइ त छ तर के गर्नु, कम्पनी हेरेर हुने रहेछ कमाइ। अहिले अब त्यस्तै भनौँ न भन्दाखेरि मुकल्पा ज्यादा भयो, फाइन, विशेष गरी फाइनलाई चाहिँ अरबीमा मुकल्पा भन्छ र मुकल्पा ज्यादा भएको छ। त्यसै गरी अहिले
फाइन बढी भयो, फाइन तिर्दा तिर्दा मान्छे लोत्तु हुन्छ यहाँ।
गाह्रो छ। अब प्रायः जस्तो यहाँ ड्राइभरमा खासै मान्छे नआउँदा नि हुन्छ, बुझ्नेहरूले चाहिँ बुझेर पनि आउनुहोस्, तर राम्रो कम्पनीमा आउनुहोस् हेरेर। गाह्रो हुन्छ अर्काको ठाउँमा, फेरि 2 साल त्यत्तिकै काम गर्नुपर्छ। यही हो विशेष गरेर हामी जाने कम्पनी जाने बाटो 17 किलोमिटरको दूरी छ। हो 300 क्यामेरा विशेष गरेर यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, स्ट्यान्डवाला क्यामेरा हो यही हो।
क्यामेरा नजिकबाट
ए हजुर अहिले हान्छ त्यता,
हान्न स्लो छ नि त
यही हो विशेष गरेर 300 क्यामेरा यही हो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
गयो।
गयो 300 क्यामेरा। विशेष गरेर यसलाई चाहिँ हानेपछि ओभर स्पिड, यहाँ चाहिँ एकदम स्पिड कति भन्दाखेरि तपाईँको 60, हाम्रो गाडीलाई विशेष गरेर 60, सानो गाडीलाई 80, त्योभन्दा एक सुता माथि गएको अवस्थामा झ्याप्पै फोटो खिच्छ। भनेपछि 300को लगभग नेपाली 10,000, हामी 10,000को त यहाँ फोटो खिच्छौँ ओभर स्पिड भयो भने।
इसारामा 1 लाखको बोर्ड खिच्छ इसारा।
झन् मैले तपाईँहरूलाई अघि भनि नै हालेँ, इसारा भनेको चाहिँ जस्तै हाम्रो राइट लाइट हुन्छ, ट्राफिक लाइटमा चाहिँ थोरै किता किता भनेको जस्तै उल्टो सिधो उल्टो सुल्टो गऱ्यो भने के के गऱ्यो भने त्यो खिच्यो भने डाइरेक्ट तपाईँको 1 लाख, यहाँको 3,000 रियाल, 1 लाखको फोटो खिच्छौँ यहाँको साउदीमा हुने नेपाली तथा दाजुभाइ ड्राइभर साथीभाइहरूले। बाइचान्स केही चान्स मिस्टेक भयो भने त्यतिको त हामी फोटो खिच्छौँ साउदी अरबमा। यो टर्निङ आयो विशेष गरेर अब यहाँदेखि हामी राइट जान्छौँ। राइट यहाँ चाहिँ खरबुजाहरू वाटरमेलन बेच्ने विशेष गरेर यही हो हामी जाने बाटो चाहिँ। अब हामी राइट मोड्यौँ। सर अब हबिबी come to Albustan company road to
10 रुपियाँको कमाल बबाल बास्ना।
12 रुपियाँ, 12 तिया 36, 360 रियल का ये।
ए
विशेष गरी थोड़ा हिंदी मैंने मिसा दिया, मुश्किल नहीं है। ये ऐसा बेचता है इधर, यसरी व्यापार गर्छ यहाँ चिया नास्ता।
360 है।
नेपाली 360 को टक्क सेन्ट।
बवाल सेना।
बवाल आइदियो अरे दाइलाई फेरि बाह्र तिन 36 को सेन्ट।
हेर झिझो।
बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो।
चर्कियो। गाएको भयो क्या। गीत चाहिँ दामी थियो।
तिमीले त बिर्सेछौ। अब विशेष गरी हामी यहाँदेखि राइट जान्छौँ। यो चाहिँ सानो भनौँ न, ए left left left, sorry sorry sorry, left जान्छौँ हामी यहाँदेखि।
Left left left
हामी हाइथम, अल हाइथम भन्ने यो भनौँ न सानो सिटी हो।
left हो।
विशेष गरेर यो हाइथम भन्ने सिटी हो। र अब हामी यहाँबाट कम्तीमा 10-12 मिनटमा कम्पनी पुग्छौँ। कम्पनी पुगेर अब हामी ड्रेस चेन्ज गर्छौँ। र अब दाइले विशेष गरेर आज खोइ चिकन आइटम बनाउने, चिकन करी भन्दै हुन्छ, त्यही खाउँला मिलेर। आज माथि क्यान्टिनमा पनि केही दिँदैन।
के भएको छ यार?
दाइलाई मायामा भनौँ न प्रेम रोग लागेको अवस्था। एसी त छैन त्यो एउटा,
त्यो तलमाथि गर न,
खै तल माथि छ त अरे।
कम हावा आएर यहाँ भएर चाहिँ यताउता। अझै छ गोजीमा 100-150 त, 100 रुपियाँ जति होला।
अनि अरू छैन? अनि अरू
छैन, त्यो 500 सकेर त 300 निकालेँ मैले।
अनि एटिएममा छैन अरू पैसा?
ए एटिएममा त छ, 500 सकेर 300 निकालेँ।
अनि
एटिएममा त मैले कहाँ आलातुल मैले 500 राख्छु नि एटिएममा।
नखाइ नखाइ भयो भने
500 निकालेर 500, अब 300 निकाले 200 बाँकी होला। गाह्रो छ। आला त 500 नि राखेन भने त ड्राइभरलाई त एकछिन कतिखेर के हुन्छ भने थाहा छैन। अब बिरामी भयो, बिरामी हुँदा नि गयो कि पैसा।
कति ल
बिरामी हुँदा नि यो खोकीको मात्रै 42 रुपियाँ।
के भन्नु, ए एक्सरे गरेको गरेन?
मलाई पिसाब तिसाब सबै चेक गर्नुपर्छ भनेको थियो होइन।
अँ
अनि टाइम लाग्छ, दिनभरि लाग्छ भने म टाढा जानु छ, मलाई टाइम छैन, मलाई ज्वरो निको बनाइदिए, खोकी निको बनाइदिए भनेको। खोकी त ठिकै आफै ठिक हुन्छ, ज्वरो निको भयो भनेर गफसप लायो ज्वरोको, अनि एन्टिबायोटिक अनि रिङ्गटा लाग्ने के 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 को दबाईहरू दियो, पठाइदियो। अनि त्यस पछाडि खोकी त झन् बेलुका त चाप्दै गयो। अनि त्यसपछि फार्मेसीमा गएर नि ज्यामै खोकी दबाई दियो, बाले फरक छ यहाँ खोकीको दबाई यहाँ छँदैछ।
अहिले त निको भयो। के भन्नु, तामाङ भन्नुभयो?
इन्डियन नर्स रहेछ,
अँ इन्डियन।
यस्तो मायाले होइन आफ्नै मान्छे जसरी बोल्यो। पहिला सुरु अरबीसँग बोल्यो, सलाम आलिकुम भनेको, यस मुस्किल भने आना तावान भन्यो होइन।
अँ अँ
अनि त्यसपछि आना तावान आना एक बार चेक भनेको, होइन कि डक्टर भनेको। अनि त्यसपछि त्यसले अलिअलि इङ्ग्लिस मिसाएर आयो। अनि मैले सिधै भने हिन्दी मान्छेसँग नपर्की हिन्दी भनेको। अनि नर्स रहेछ, अनि नर्सले आएर नेपाली हो भनेर सोध्यो हिन्दीमा, नेपाली।
अँ
अनि त्यहाँबाट मैले भने अँ म हिन्दीमा, अँ नेपाली हो म। त्यहाँबाट सजिलो भयो बोल्नलाई।
हिन्दीमा बोल्यो पुरै, मलाई यस्तो भयो उस्तो भयो भनेर होइन।
ल पर्ला जस्तो बोल।
लभ त के भन्नु, बिचरा बिचरा बिरामीसँग सधैँ बोल्ने त्यसरी नै हुने भयो।
यो चाहिँ पार्क है, विशेष गरेर यो हाम्रो कम्पनी छेउको पार्क विशेष गरेर। अहिले म तपाईँहरूलाई यसरी देखाउन सक्छु। तर हामी यहाँ अब 19 महिना भयो आएको, तर तै पनि अहिलेसम्म यहाँ हामी आएको छैनौँ।
छिर्ने हो र
यहाँ छिरेर पनि काम केही छैन मैले देखेको। केही हामीले खानेकुराहरू केही पेप्सी सेप्सी त्यस्तो भनौँ न, अब नस्ता सस्ता केही पनि बोकेनौँ।
उठले खाने घाँस
विशेष गरी यो चाहिँ हाम्रो यहाँ ऊँटले खाने घाँस यहाँ आएर सेल्स हुन्छ सिटी बाहिर, थोरै सिटी बाहिर, सिटीभित्र त तपाईँको ठाउँ हुँदैन। विशेष गरेर यो ऊँटले यसरी गाडीको लाग्छ नेपालमा सेम सेम यसरी ऊँटले खाने घाँस लाग्छ। र विशेष गरेर यो अब हामी यहाँबाट हामी सिटीबाट बाहिर निक्लिसक्यौँ। अब हामी लगभग कम्पनीको नजिक नजिक आइपुग्यौँ। मुमकिन कम्पनी 5 किलोमिटर विशेष गरेर। कताबाट जाने हामी? दुबईबाट जाने कि दुबईबाट चाहिँ जाने?
दुबईबाट।
दुबईबाट। ल अहिले हामी दुबईको यो बोर्डर भन्दा नि हामी आइपुग्न आँट्यौँ। दुबईबाट जाने भन्नुभयो दाइले, ठिकै छ। मैले भनेको थिएँ कतारबाट जाउँ, कतार अलि भनौँ न अलिकति टाढो छ, टाढो जस्तो भयो कतारबाट। अब हामीले एन्ट्री गर्नु साउदी पर्छ। यो चाहिँ हामी भित्रको मरुभूमिको बाटो विशेष गरेर यस्तो हुन्छ है मरुभूमि साउदीमा। सुन शैली शैली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन शैली शैली कुलोमा पानी गलला, गाउँघरको तस्बिर झलला। सुन शैली शैली दियोमा बत्ती हुरुरु, सम्झी कहिले नरुनु। सुन शैली शैली परदेशबाट मौला। सुन शैली शैली 40 कटेसी रमौला। अब दाइको विशेष गरेर 40 पुग्नु पनि कति वर्ष बाँकी छ?
40 पुग्न धेरै छैन, भर्खरै 16 वर्ष टेकिरहेको छ, 40 पुग्न अब अलिकति
अब 4 वर्ष बाँकी छ, 36 वर्ष लागिसक्नु भएको अवस्था।
3टा वर्ष होला बाँकी।
26 36 37 वर्ष लाग्यो, अब 3 वर्ष दाइ 40 पुगेर अब रमाउने हो। विशेष गरेर भाउजू चाहिँ जापानमा हुनुहुन्छ। अब दाइ जापान गएर जाने हो डिपेन्डेन्टमा, अनि दाइ र भाउजू अब सँगै सँगै रमाउने हो जापानमा।
ओ सेट सेट, यस्तो कुरा चाहिँ हाल्नुहुन्न है, म यस्तो कुरा टाट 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 काटेर हाल्छ नि फेरि यो त। तरुनी पटिन्न नि फेरि यस्तो हाल्यो भने त।
तरुनीको छोरीको गुला ए गुला अरे गोलीमार। सपना करानी करानी विपनी बनिहाल्यो बिरानी। विशेष गरेर यो स्वर चाहिँ हाम्रो खासै गाउनु होइन, हाम्रो यो विशेष गरेर पुष्पान प्रधान दाईलाई चाहिँ म सल्युट गर्न चाहन्छु। यस्तो राम्रो राम्रो गीतहरू उहाँले रेकर्ड गर्नुहुन्छ, तर उहाँको अहिलेसम्म एउटा गीत पनि फ्लप भएको छैन। विशेष गरेर पुष्पान प्रधान दाईलाई चाहिँ म एकदम आदरणीय दाईलाई
लेजेन्ड लेजेन्ड।
सम्मान हार्दिक बधाई दिन चाहन्छु विशेष गरेर दाईलाई।
जाउँ न हो ड्राइभर दाइ।
स्टिरिङ घुमाउँदै कसलाई बोलाएको दाइ के हो?
ए
दुई दिनको जिन्दगी फिरती लगाउँदै सरर ब्रेक मारी बेनीको बस आयो जाउँ हिँड पोखरा।
नाचेको नि को बच्चा जाउँ हिँड पोखरा।
फेमस भएको थियो गीत त्यतिखेर।
एकदम जमानाको त हिटलर गीत हो।
जहाँ नि बज्ने क्या, अनि फेरि नाच्ने नि केटाकेटीहरू यही गीतमा नाच्ने है। गीत सुन्दा नाचौँ नाचौँ मन लाग्ने नाच्ने।
विशेष गरेर अहिले हामी चाहिँ यो दुबईको भनौँ न, अब नेपालमा चाहिँ पुल भन्छ, यसलाई चाहिँ कुप्री भन्छ। विशेष गरेर अब हामी कुप्री पार गरेपछि हामी दुबई लाग्यौँ। विशेष गरेर अहिले विशेष गरेर तपाईँहरू देख्न सक्नुहुन्छ यो तल बाटो छ, अर्को बाटो
रियाद जाने बाटो,
रियाद जाने बाटो। अहिले चाहिँ हामी अब जस्तै यो
राजधानी जाने बाटो,
यता पनि अहिले चाहिँ हामी पुलको माथि छौँ। विशेष गरेर विदेशमा चाहिँ यस्तो हुन्छ क्या, पुलहरू नेपालको जस्तो हुँदैन, वान वे। यहाँ चाहिँ बस यस्तो हुन्छ, यस्तो मुनि हुन्छ बाटो। हामी पुलको माथि छौँ। विशेष गरेर यो रियाद जाने बाटो हो, सिटी मेन साउदीको मुटु। र यता अब खजुरको सिजन हुँदैछ। विशेष गरेर यो खजुर पाक्नुको लागि यो गर्मी ज्यादा हुन्छ भन्छ यहाँ, हुनु पनि हो, 4-5 दिन ज्यादै नै गर्मी भएको छ अवस्था छ।
पुरा दाना झुलिरह।
पुरा दाना फलेर
अब एक महिनामा दुई महिनामा, एक महिना दुई महिना लाग्छ पाक्नलाई।
जस्तै यो घामलाई चाहिँ बादलले छेकेको अवस्था देख्न सक्नुहुन्छ तपाईँ।
दामी सिन देखेको
कसरी छेकेको होला यो विशेष गरेर बादलले घामलाई पुरा यो अन्धकारमा बसेर उज्यालो फाले जस्तो देखिरहेछ, पुरा भोल्क्यानो जस्तो
त्यो देवीको शक्ति भन्छ नि है,
तपाईँ देख्न सक्नुहुन्छ। है भयो दैवको शक्ति भन्ने जस्तो
फिल्मतिर
देख्न सक्नुहुन्छ तपाईँ।
बबाल है।
अब हामी यताबाट राइट लाग्छौँ हाम्रो कम्पनी। अब कम्पनी आउनु विशेष 3 किलोमिटर छ। त्यस्तो आत्तिनुपर्ने केही छैन। अलिकति आत्तिनुपर्ने बाटो भनेको सिटीमा थियो, पागलहरूले, यहाँको पागलहरूले त्यसरी गाडी कुदाउँछ र अनि आत्तिनुपर्ने कुरै छैन। अब त आफ्नै राज हो, कम्पनी इजी।
एकचोटि सागरलाई फोन गर्नुपर्छ कि यो माल झार्ने हो कि नै, ए सोधेको राम्रो नि एकचोटि।
किन
भोलि झार्ने भने पालै भयो।
को आउँछ र झार्नु? हो यही हो साउदीमा पाउने चिज चाहिँ। यसलाई भन्छ अरबीमा जमल, हामी भन्छौँ ऊँट।
ओठ
यो अहिले विशेष गरेर यसलाई चारो पानी दिएर ऊ यहाँनिर खाँदैछ मालिकहरू कम्पनीमा। उयो भन्छ इस्तारा भन्छ यिनीहरूलाई, यो रुङ्ने ठाउँ यही हो। विशेष गरेर सबभन्दा पैसा ज्यादा है यसको, पैसा धेरै यो मासु यसकै। यो ऊँटको जस्तै यो ऊँटहरू राख्ने हो, यो गोठ भन्छ नेपालीमा। यही हो।